सो अहिले हामी चरङ्गे जाने बाटोमा छौँ। एकदम अफ रोड छ। एन्ड अहिले म सुयस गुप्तासँग छु, गल्ला मण्डीको सेठ, एन्ड मेरो केटाहरू छन् यता। हामी यसो आज स्याटरडे भएर हल्का रमाइलो गर्नको लागि आएको। के भयो केटाहरू? यो मेरो केटाहरू सिधा सिधा। केटाहरू हल्का कन्फ्युज भएन, बट बाटो सिधा हो। सो यो ठाउँ एकदम राम्रो छ फर एभ्री वान जसलाई घुम्न मन लागेको छ। बुटवलबाट सिधा आउनु होला, सिधा सिधा। एन्ड अब म मेन लोकेसनमा पुगेपछि हजुरहरूलाई देखाउँछु। हल्का फोटोसुट चल्छ हाम्रो। अहिले हामी बाटो नभेटेर के अरे हरा छौँ, चरङ्गे रिसोर्ट को खोजीमा छौँ। गोल्डन ब्याम्बु रिसोर्ट गएको, बन्द रहेछ, and we are hungry, so अब हामी चरङ्गे रिसोर्ट खोज्दै गइरहेको छौँ। एन्ड म त्यसको रिभ्यू दिन्छु हजुरहरूलाई, पक्कै पनि दिन्छु वान्स I reach there. अहिले हामी चरङ्गे रिसोर्टको खोजीमा छौँ। गोल्डन ब्याम्बु रिसोर्ट गएको, बन्द रहेछ, अनि हामीलाई एकदम भोक लागेको छ। सो हामी चरङ्गे रिसोर्ट खोज्दै हिँडिरहेको छौँ। हामीलाई बाटो थाहा छैन, बाटो अफ वे के अरे अफ रोड छ, बट यस्तो ब्युटिफुल छ गाइज यो ठाउँ। I can literally stay here all day. Beautiful. Finally हामी चरङ्गे रिसोर्ट पुग्यौँ। It looks really decent. Have a look. So the place looks really decent. Now we're gonna hunt some food. Have a look. Finally हामी चरङ्गे रिसोर्टमा पुग्यौँ and it looks beautiful. Look, have a look. अब we'll hunt some food and then we'll head out to home. So just reached Charange Resort and this place looks really beautiful. अब हामी एउटा क्याबिनको खोजीमा छौँ। Here is Ronit Shrestha looking like Alan Walker and here is हाम्रो ऱ्यापर रियल र। यसको च्यानलको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। एन्ड अब हामी फुड हन्ट गर्न आँटेको। So Charange Resort looks something like this. There are the boys. अहिले हामी इन्फिनिटी लन्च आएको भर्खर फाइनली भैरहवा पुग्यौँ। एन्ड त्यहाँ अर्डर धेरै ढिलो गरेको हुनाले हामीलाई भैरहवा पुग्न ढिलो भयो। सो अब इन्फिनिटी लन्चमा आएर हामी डिनर गर्छौँ। हामी भर्खर इन्फिनिटी लन्च आएको छौँ and this place is really beautiful. यहाँ आगो ताप्नको लागि पनि छ। These are the tables and just look at the view, guys. Just look at the view. That's Bhatbhateni. अस्ति हामी सपिङ गर्नको लागि गएको थियौँ। Beautiful.
कल्पनामै मस्त हुर्कियो बढियो सबै थोक ध्वस्त बुझिँदैछ आज अहिले विगत समयको भ्रम जहिले काल्पनिक समय कल्पनामै मस्त हुर्कियो बढियो सबै थोक ध्वस्त। हावा गतिमै चल्दैछ जीवनको गाडी, तिमी चालक भए जिम्मेवारी छ सवारी, तिमी कताको मवाली आफ्नै घरको।
Okay, so we just ordered some chicken fried rice and this is really delicious and we're enjoying our dinner. अब यो खाएर हामी घरतिर जान्छौँ एन्ड म आज हाम्रो एलन वकर साथी रोनित श्रेष्ठको घर सुत्छु होला। सो घर गएर मम्मीको पर्मिसन लिएर we'll head out to Ronit Shrestha's home.
So we just got back home and it was a really long day. Sadly हाम्रो रोनितको घरमा पाहुनाहरू आउनुभएको थियो, सो हामी मेरो घरमा आयौँ सुत्नको लागि। एन्ड अहिले हामी मम्मीले बनाएको कोदोको रोटी खाइरहेछौँ। It's really tasty as well as healthy. So अब हामी यो खान्छौँ अनि एकछिन टिभीमा मुभी हेर्छौँ and then we'll probably sleep. So today is my push workout and push workout भन्दा अगाडि मैले के के वार्मअप गर्छु त्यो सब म हजुरहरूलाई भर्खर देखाउँछु। सो यो हाम्रो 2.5 केजीको डम्बेल। अब म सबभन्दा पहिला आफ्नो सोल्डर्सलाई वार्मअप गर्छु, किनकि you don't want that shoulder injury and chest workout गर्दाखेरि shoulders are very prominent to injury. So एकदम प्रपरली सोल्डरलाई वार्मअप गर्छु अनि बल्ल अरू के के गर्छु म हजुरलाई सब देखाउँछु। फर्स्ट सो यो हाम्रो एल्बोलाई 90 डिग्री गराउने एन्ड रोटेट your shoulder. यसको about 15 90 degree and twist यता साइडवेज। अब थोरै side raise and front raise, यसरी सोल्डर एकदम राम्रोसँग वार्मअप हुन्छ। Shoulder workout. सो अब हामी ट्राइसेप्स वार्मअप गर्न लागेको छौँ। यसमा सबभन्दा लोवेस्ट वेट लिएर मजाले ट्राइसेप्सलाई full stretch. We are going to perform the flat bench press, and before performing the flat bench press, I want all of you guys to start your workout with an empty barbell, just so we can get some blood flow in our chest and we can be prepared for the flat bench press. So म अब हजुरहरूलाई हाम्रो बेन्च प्रेसको सेटअप कसरी मिलाउने त्यो डेमोन्स्ट्रेट गर्न जाँदैछु। सबभन्दा पहिला सुत्दाखेरि जहिले पनि एउटा कुरा के कन्सिडर गर्नुपर्छ भन्दा हाम्रो आइज जहिले पनि बारबेलसँग प्यारलल होस्, प्यारलल होइन, I mean हाम्रो आइजले जहिले पनि बारबेललाई फेस गरोस् एन्ड हाम्रो लेग्स एउटा एकदम स्टेडी एकदम स्टेबल पोजिसनमा होस्, सो that हामीले लेग ड्राइभ गर्दा we can use maximum energy. And when it comes to gripping, don't go super narrow or don't go super wide. मैले जहिले पनि यो जुन हाम्रो मार्क छ बारबेलमा यसको जस्ट बाहिर जान मन लाग्छ। एन्ड अब रेडी हुन लागिसकेपछि अब के गर्ने, हाम्रो जुन ब्याक छ मेरो यो फोर आर्म घुस्न पऱ्यो मेरो यो लोवर ब्याकमा, यसलाई ब्याक आर्च भन्छौँ हामीले। And
In a world turning insane, we rise up to lead the game. In hardstyle we trust. Refuse to conform. We are the legends. The eye of the storm. Stay true to the core of our endeavor. Victory forever. United under the Australian sun.
True to the core of our endeavor. Victory forever.